येशूलाई महिमा, ओ येशूलाई, Jesus, hallelujah, Jesus, hallelujah, येशूलाई, Jesus, thank you Lord. धन्यवाद परमेश्वर। Hallelujah, hallelujah. Hallelujah, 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 hallelujah. येशूलाई महिमा होस्। हालेलुया। धन्यवाद परमेश्वर। Jesus, thank you, thank you Lord, thank you Jesus. धन्यवाद परमेश्वर पिता। Jesus, hallelujah. ओ येशूलाई महिमा, येशूलाई महिमा, येशूलाई महिमा। Jesus, thank you Lord, thank you Lord, thank you Lord. हुन्छ, हजुरहरू सबैजनालाई ख्रिस्ट येशूको नाउँमा जय मसीह। म Michael Sunchuri, Love of Christ Church, Greater Noida, UP. आज फेरि पनि यहाँहरूको बिचमा यसरी परमेश्वरलाई महिमा गर्नलाई हामी उपस्थित भएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। र आज नोभेम्बर महिनाको पहिलो तारिकमा फेरि पनि हामीले यो दिनलाई विजयको दिन भनिकन पनि हामी बुझ्न सक्छौँ। परमेश्वर प्रभु येशू ख्रिस्ट आज तपाईँ र मेरो निम्ति विजय हुनुभएको छ, पुनरुत्थान हुनुभएको छ। अनि आजको दिन पुनरुत्थानको दिन पनि भनिन्छ। परमेश्वरलाई महिमा भएको होस्। र आउनुहोस्, यति बेला हामी आजको सङ्गतिलाई प्रार्थना गरिकन हामी सुरु गर्नेछौँ। हालेलुया। येशूलाई महिमा भएको होस्। Thank you Jesus. धन्यवाद परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो बिहानीको सङ्गतिमा, डिभोसनमा हामी हजुरलाई हाम्रो बिचमा हामी निमन्त्रणा दिन्छौँ। तपाईँको वचनले भनेअनुसार प्रभु, जसरी तपाईँले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभयो, भन्नुभयो, जहाँ पनि दुई या तीन मेरो नाउँमा उपस्थित हुन्छ, म पनि स्वयं उनीहरूसँग त्यो ठाउँमा उपस्थित रहनेछु भनेर भन्नुभएको छ। प्रभु, आज फेरि पनि यो बिहानीको समयमा म आफ्नै कोठाभित्र यसरी हजुरको उपस्थितिमा जति पनि फेसबुकका हाम्रा मित्रगणहरू हुनुहुन्छ, लगायत जतिले हेर्दै हुनुहुन्छ प्रभु, सबैजना हामी हजुरको उपस्थितिमा आउन चाहन्छौँ र हजुर हामीसँग रहनुहुन्छ भन्ने तपाईँको वचनले नै भन्नुहुन्छ प्रभु। किनभने तपाईँको वचनले तिमी ममा रह र म तिमीमा रहनेछु भनेर भन्नुभएको छ। हे प्रभु, हामी साँच्चै नै तपाईँमा रहन चाहन्छौँ निरन्तर, यसकारण कि तपाईँ पनि हामीसँगै नै रहनुहुन्छ भन्ने कुरो लिएर जब हामी तपाईँमा रहन्छौँ त निश्चयता छ यो कुरो कि तपाईँ हामीसँग रहनुहुन्छ। धन्यवाद छ परमेश्वर बाबा, आजको यो बिहानीको डिभोसनमा प्रभु हजुरको उपस्थिति हामी माग्छौँ। धन्यवाद। सबै कुरा तपाईँ परमप्रभु परमेश्वरको हातमा समर्पण गर्दै आशिष र अनुग्रह माग्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रिस्टको नामबाट लिएर। आमेन, आमेन, आमेन।
हुन्छ, तपाईहरु जतिजना आउँदै हुनुहुन्छ र आइराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशिष दियोस्। र आउनुहोस्, आज यहाँहरूको बीचमा मलाई भजन सङ्ग्रह पाठ गर्न गरिकन हामी आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ। भजन सङ्ग्रहको पुस्तक 131 को पाठ गर्नेछौँ। 131 को 1, 2, 3 सम्म रहेको छ। अनि 131 को 1 अनि 2 अनि 3 लाई हामी अध्ययन गरिकन आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। भजन सङ्ग्रह 131 को 1, 2, 3 रहेको छ। शीर्षकले यसो भनेको छ, परमप्रभुमा विनम्र भरोसा, परमप्रभुमा विनम्र भरोसा, यात्राको निम्ति दाउदको गीत भनेर भनेको छ। अनि उसले यसरी भन्दछ, हे परमप्रभु भनी उहाँले सुरु गर्नुभएको छ। हे परमप्रभु, मेरो हृदय अहंकारी छैन, मेरा आँखा घमण्डी छैन, आफूले नभ्याउने कुराहरू अनि उदेकका थोकहरूमा आफैलाई अल्झाउँदिन। दुईले भन्छ, के भन्छ भने, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झै, आमाको दुध छोडेको बालक झै मेरो प्राण शान्त छ। हे इजरायल, आज अनि सदा सर्वदा परमप्रभुमा नै आशा राख। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि आउनुहोस्, हामी केही गीत गाएर है क्रिस्ट गीतमालाबाट गीत नम्बर 310 लाई यहाँहरूको बीचमा हामी गाउन चाहन्छौँ र तपाईँ पनि हामीसँग आजको डिभोसनमा सहभागी भइकन यो गीतलाई गीत गाउन सक्नुहुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। येशूलाई, हो येशूलाई महिमा। विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भुललाई स्वीकारी उनैमा क्षमा पाउन। उनी आए संसारमा हामीलाई बचाउन, केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठाला। विश्वास गरी चरणमा आऊ, आफ्नो भुललाई स्वीकारी उनैमा क्षमा पाउन। उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठाला। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठाला। कलवरी डाँडामा येशूलाई झुन्डिएको आज हेरिदेऊ, तिम्रै निम्ति मात्र उनले प्राणसम्म दिनुभयो। कलवरी डाँडामा येशूलाई झुन्डिएको आज हेरिदेऊ, केवल तिम्रै निम्ति मात्र उनले आफ्नो प्राणसम्म दिनुभयो।
भयो। विश्वास गरी उनको चरणमा आओ, भुललाई स्वीकारी उनैमा क्षमा पाउन। उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। उनको प्रेमी बुलावट सुनिदेऊ, आफ्नो हृदय उहाँलाई खोलिदेऊ। उहाँले आफ्नो हुनेछ तिम्रै भित्र, दिनलाई अनन्त जीवन। उनको प्रेमी बुलावट सुनिदेऊ, आफ्नो हृदयमा उहाँलाई खोलिदेऊ। उनमा आउनु हुनेछ तिमी भित्र, दिनलाई अनन्त जीवन। विश्वास गरी उनमा हो, आफ्नो भुललाई स्वीकारी उनैमा क्षमा पाउन। उनी आए संसारमा सबैलाई, केवल उनमा छ मुक्ति, उनी हो साँचो गोठालो। केवल उनमा छ मुक्ति, उनी हो साँचो गोठालो। विश्वास गरी प्रभुमा शरण आओ, आफ्नो भुललाई स्वीकारी उनैमा क्षमा पाउन। उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल उनमा छ मुक्ति, उनी हो साँचो गोठाला। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठाला। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। र यो गीतलाई अलिक मैले प्र्याक्टिस गर्दैछु, यस कारणले गर्दाखेरि कतिचोटि गीत गाउँदा गीत गाउँदै गडबडी पनि हुन जान्छ। परमेश्वरलाई महिमा भएको होस्। हामी सिक्ने क्रममा छौँ, प्रभुले निश्चय पनि एक दिन पूर्णतामा सिकाउनु हुनेछ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। र यहाँहरूसँग म बिन्ती गर्न चाहन्छु, हजुरहरू जोडिँदै गर्दाखेरि हजुरहरूले सुन्दै गरेको आवाजमा एकदमै लाइक गरिदिनुहोस् र यहाँहरूलाई बिन्ती पनि छ कि तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि हजुरहरूको पनि आफन्त र मित्र जो बोझमा दबिएका छ, अन्धकारमा हिँडिराखेको छ, उहाँहरूले पनि आजको यो सङ्गतिको अनुभवलाई फाइदा उठाउन सकौँ, आफ्नो जीवनमा प्रभु येशूलाई निम्तन सकौँ। यो येशू बाहेक अरू कोही पनि छैन प्रिय, येशू बाहेक यो संसारमा अरू कोही पनि छैन तपाईँ र मलाई शान्ति दिने। येशू मात्र एउटा यस्तो मित्र हुनुहुन्छ जसले तपाईँ र मलाई आफ्नो मित्र जस्तै तपाईँ र मलाई शान्तिको र अनन्तको राज्यमा लानलाई उहाँ आफै पनि क्रुसमा पापको भागीदार होइदिनु भयो। तपाईँ र मैले गरेको गल्तीको पापको भागीदार होइदिनु भयो। उहाँ पापी हुनुहुन्थेन प्रियो, उहाँ त पवित्र हुनुहुन्थ्यो, तर तपाईँ र मैले गरेको पापको भागीदार उहाँ पनि भइदिनु भयो। उहाँको रगत बग्नु थियो, पिताको यो इच्छा थियो। र आज हामी तपाईँ बाँचेका छौँ यो संसारमा उहाँलाई महिमा दिनलाई। आमेन, हालेलुया। र एउटा गीतलाई फेरि पनि एउटा गीत गाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा, सम्पूर्ण जीवन मेरो। प्रभु तपाईकै हो, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा। महाप्रभु तपाईको प्रेम अति गहिरो।
हालेलुया।
महाप्रभु तपाईको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आकाश भन्दा उच्च छ यो, सागर भन्दा चौडा छ यो, आकाश भन्दा उच्च छ यो, निकमलाई चुनेर जीवन दान दिनु भयो, इच्छा उद्देश्य प्रभु तपाईँ हो मेरो, इच्छा उद्देश्य प्रभु तपाईँ हो मेरो, सम्पूर्ण जीवन मेरो। प्रभु तपाईँ हो, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा। दूतले गर्थे तपाईको स्वर्गीयमा महिमा, दूतले गर्थे तपाईको स्वर्गीयमा महिमा, मानिसले गरे उनीहरूको मेरा निन्दा, स्वर्गमा बस्नु हुने पिताको दाहिने हात, मानिसले राखे श्रापित क्रुसमा चोरको साथ, मानिसले राखे श्रापित चोरको साथ सम्पूर्ण जीवन मेरो। प्रभु तपाईँ के हो, राज गर्नु हो सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा। तपाईँकै पूर्ण होस् इच्छा।
धन्यवाद दिन्छौँ परमेश्वर बाबा, तपाईँ परमेश्वरलाई महिमा गर्दछौँ। आज यसरी फेरि पनि प्रभुजी तपाईँले यो समय दिनुभएको छ। तपाईँ पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा, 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 महिमा गर्दछौँ प्रभु। तपाईँ एकमात्र परमेश्वरले दिनुभएको यो समयको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखी, कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी, कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखी, कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी, रोकिँदिन गर्न तपाईँलाई आराधना, हो म रोकिँदिन गर्न तपाईँलाई आराधना, आराधना येशूलाई आराधना, आराधना येशूलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई।
धन्यवाद परमेश्वर पिता प्रभुजी, हामी तपाईँलाई यो समयमा धन्यवाद भन्छौँ, कारण तपाईँले दिनुभएको समयको लागि प्रभु। अनि तपाईँ परमेश्वरले नै प्रभु आजको दिनलाई बनाउनु भयो प्रभु। तपाईँले भन्नुभयो उज्यालो होस् त उज्यालो भएको छ प्रभु। आजको दिन पनि उज्यालो भएको छ। हे परमेश्वर, तपाईँको पुत्र प्रभु येशू ख्रिस्टको पुनरुत्थानको यो दिनलाई प्रभु आज विजयको दिन अनि स्वतन्त्रको दिनलाई प्रभु हामी घोषणा गर्दछौँ अनि तपाईँ परमेश्वरलाई आराधना गर्दछौँ। हामी कसरी भुल्न सक्छौँ तपाईँको अनुग्रहलाई? हामी कसरी बिर्सिन सक्छौँ तपाईँले गर्नुभएको त्यो बलिदानलाई? हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशूलाई महिमा भएको होस्। हालेलुया। धन्यवाद छ सबै कुराको लागि। अब केही समय प्रभु हामी तपाईँको जिउँदो वचनबाट हामी सुन्ने छौँ प्रभु। निश्चय पनि तपाईँले हामीसँग बात गर्नुहुन्छ प्रभु। आज तपाईँले दिनुभएको विषय जे छ प्रभु, हामीसँग यो विषयसँग बात गर्नुहोस् प्रभु। सबै परिस्थितिमा हामी कसरी तपाईँमा धन्यवादी हुनु प्रभु, यो विषय लिएर तपाईँ गहिरो रूपमा बोल्नुहोस् भनिकन हामी तपाईँलाई प्रार्थना गर्दछौँ। धन्यवाद। सुन्ने प्रत्येकको जीवनमा पनि तपाईँले प्रभु उहाँहरूको घर परिवारमा, नानीहरूमा, वृद्ध भएका आमाहरूको जीवनमा प्रभु धेरै मानिसहरू अहिले थिचो र मिचोमा छन्, समाजको डरमा छन् प्रभु, थुप्रो प्रकारको परिस्थितिमा छ। तर यस्तो स्थितिमा र यस्तो परिस्थितिमा हामीले तपाईँलाई कसरी धन्यवाद दिन सक्छौँ होला? प्रभु आज बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, सबैको हृदयमा बोल्नुहोस् प्रभु। धन्यवाद प्रार्थना सुन्नुभएको लागि यीशु ख्रीष्टको नाउँमा आमेन, आमेन। हालेलुया। ओ येशूलाई महिमा होस्। यहाँहरूसँग क्षमा माग्दै गीतहरू गीत गाउनमा अलिकति मिस्टेक भएको छ, कोही कोही बेला हुँदो रहेछ त्यस्तो, प्र्याक्टिस गरि नै रहेको थियो तरै पनि कतिचोटि मिस्टेक हुन्छ। मान्छेको मान्छे हो है, मलाई निश्चय थाहा छ तपाईँहरूले मलाई क्षमा गर्नुहुन्छ भन्ने कुरो लिएर यहाँहरूलाई म स्वागत गर्न चाहन्छु आजको परमेश्वरको वचनमा। र यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। यहाँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ भनेदेखिलाई यहाँहरूले लाइक गरिदिनुहोस् अनि सेयर गर्नु पनि नबिर्सिदिनुहोस्। अनि धेरैभन्दा धेरै सेयर गर्दाखेरि तपाईँ जस्तै कतिजना दाजुभाइ दिदीबहिनीहरू अन्धकारको जीवन जिरहेको होला, अनि कहाँबाट म यो अन्धकारबाट निस्क्यौँ, कतिवटा लतमा परेको होला, त्यो लतबाट म कसरी निस्क्यौँ भन्ने कुराहरू उहाँहरूले सोचिराखेको होला। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र बिन्ती गर्न चाहन्छु, निश्चय पनि तपाईँको जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ। मेरो दाजु यहाँ गौतम विश्वकर्मा मेरो दाजु हुनुहुन्छ, मेरो बडाबाउको छोरा, लगायत मेरो भानिज पनि एलाइजा विश्वकर्मा, एलाइजा सुनसेउरी मेरो भानिज पनि मसँग जोडिनु भएको छ। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा आजको सङ्गतिमा। यहाँहरूसँग मेरो अनुरोध छ, यहाँहरूले सेयर गर्नु नबिर्सिदिनु होला अनि सुनेको वचनको अगाडि फिडब्याक पनि दिनुहोला, आजको सुनेको वचनमा तपाईँहरूले के आशिष पाउनुहुनेछ भन्ने कुरो लिएर। ल हुन्छ, यहाँहरूलाई म स्वागत गर्दै सिधै हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ। परमेश्वरको वचनले आज तपाईँ र मेरो जीवनमा के बात गर्नुहुँदैछ? आजको मेरो विषय स्क्रिनमा मैले पहिलेबाट दिएको छु। के दिएको छु? हामी हाम्रो परिस्थितिमा हामीले परमेश्वरलाई कसरी धन्यवाद दिने, हाम्रो परिस्थितिमा हामीले परमेश्वरलाई कसरी धन्यवाद दिने त? प्रिय मित्र, धन्यवाद भन्ने एउटा शब्द आफ्नो ठाउँमा छ र परिस्थितिमा धन्यवाद हामीले कसरी दिने त? प्रिय, हामीले जाँदैछौँ, तपाईँ र मैले कुनै कुरोलाई प्राप्त गर्छौँ अनि त्यो कुरोको धन्यवाद दिन सजिलो छ। प्रिय, हामीले धेरै दिनदेखि अगर जबको लागि इन्टरभ्यू दिएको थियौँ र त्यो कुरो हामीलाई एक महिनापछि 2 महिनापछि हामीलाई जोइनिङ लेटर आयो भने हामी धन्यवाद दिन्छौँ। या त हामीलाई कसैले गिफ्ट दियो भनेदेखिलाई हामी धन्यवाद दिन्छौँ। कुनै असल काम गर्दाखेरि त्यसमा हामीले धन्यवाद हामीले पाउँछौँ। तर एउटा कुरो चाहिँ कस्तो छ कि तपाईँ र मैले चाहिँ हाम्रो परिस्थितिमा पनि कसरी धन्यवाद दिने त? गाह्रो कुरो हो यो कुरो, है कि? गाह्रो कुरो, परिस्थितिमा धन्यवाद दिनु भन्ने कुरो गाह्रो कुरो हो नि प्रिय, साह्रै गाह्रो कुरो हो यो कुरो। तपाईँ र मेरो परिवारमा आज कष्ट, पीडा, दुःख छ, यस्तो बेलामा कसरी हामीले धन्यवाद दिने त? प्रिय, आज तपाईँ र मसँग परमेश्वरको वचनले के भन्दै बात गर्नुहुनेछ? आज यहाँहरूको बिचमा म थेसलोनिकीको पुस्तक त्यसको 5 को 17बाट 18बाट म यहाँको अगाडि पढ्न गइराखेको छु। थेसलोनिकीको पुस्तकको 5 अध्यायको त्यसको 18 पदबाट म यहाँहरूको बिचमा पढ्न गइराखेको छु। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो।
मेरो टपिक पनि आज यही रहेको छ। सबै परिस्थितिमा परमेश्वरलाई के दिनु? धन्यवाद दिनु। आज यो कुरो भन्दै गर्दा, यो कुरो सोच्दै गर्दा प्रिय मित्र, तपाई र मैले परिस्थितिमा, सबै परिस्थितिमा हामीले परमेश्वरलाई कसरी धन्यवाद दिने त? हामी राम्रो कुराका लागि हामी धन्यवाद दिन्छौँ, तर परिस्थिति भनेको चाहिँ तपाई र मेरो जीवनमा, मैले अस्तिको हप्ता भनेको थियो, हाम्रो आत्मिकी जीवनको यात्रा कस्तो छ है, हाम्रो यात्रा विश्वासको यात्रा है, हाम्रो विश्वासको यात्राको विषयमा बोल्दै थियो। अनि मैले त्यहाँनिर चाहिँ मोशाको जीवन विषयमा, इजरायलीहरूको विश्वासको बारेमा मैले बताइराखेको थियो। आज तपाईको बीचमा मैले एउटा महत्त्वपूर्ण विषय मैले ल्याएको छु। हाम्रो सबै परिस्थितिमा हामीले परमेश्वरलाई कसरी धन्यवाद दिने त? तपाई र मैले जिउँदै गरेको यो जीवनमा थुप्रो प्रकारको परिस्थितिलाई तपाई र मैले देखेका छौँ आँखाको अगाडि। हाम्रो आफ्नै लाइफ स्टाइलमा पनि, हाम्रो आफ्नै जीवनमा पनि हामीले धेरै प्रकारको परिस्थितिलाई हामीले देखेका छौँ प्रिय हो। अनि जब तपाई अनि म विश्वासमा जब कदम अगाडि बढाइराखेका हुन्छौँ, त्यो बेलामा थुप्रो परिस्थिति आउँदछ मेरो प्रिय हो। थुप्रो प्रकारको परिस्थिति आउँछ। त्यो चाहिँ कस्तो परिस्थिति तपाई र हामीले जान्नुपर्ने कुरा छ। म स्वागत गर्दछु मेरो भेनाजु रवि विश्वकर्माज्यू पनि हामीसँग जोडिनु भएको छ। तपाईलाई पनि आजको सङ्गतिमा स्वागत छ। परमेश्वरको वचनलाई सेयर गर्नु नबिर्सिदिनुहोस् होला। मैले भन्दै थियो, परिस्थितिमा हामीले कसरी धन्यवाद दिने त प्रिय हो। मैले अघिबाट भने कि हामीले केही कुरो पाउँदाखेरि हामी धन्यवाद दिन छिटो छौँ, तर परिस्थितिमा चाहिँ धन्यवाद कसरी दिने त? म तपाईलाई एउटा व्यक्तिको म घटना बताउन चाहन्छु, एउटा व्यक्तिको म कहानी बताउन चाहन्छु, जो चाहिँ त्यो बेलामा न त चर्चै थियो, न त बाइबल कलेज नै थियो, न त मण्डलीमा त्यसरी सङ्गति नै हुँदै थियो है। म एउटा जवान व्यक्तिको विषयमा म तपाईलाई बताउन गइराखेको छु। अनि त्यो जवान व्यक्ति चाहिँ को हो भनेदेखिलाई हजुरहरूले सुन्दै गर्दाखेरि अलिअलि मनमा त थाहा भयो जस्तो जस्तो होला, तर म तपाईलाई भन्न चाहन्छु उहाँको नाम चाहिँ जवान 17 वर्षको केटा, जसको नाम चाहिँ येसुप हो, जसको नाम चाहिँ येसुप हो। तपाईलाई थाहा छ, उनी चाहिँ एउटा जवान केटो हो। प्रिय हो, त्यो जवान केटो चाहिँ 17 वर्षको मात्रै, हेर्नुहोस् त, 17 वर्षको जवान केटोको जीवनमा अब यस्तो प्रकारको एउटा परिस्थिति आएको छ जो चाहिँ मृत्युसम्म पुग्दैछ। पहिला त उसको जीवनमा मृत्यु आयो, त्यहाँबाट मृत्युबाट पनि ऊ बाँच्दाखेरि उसलाई बेचियो, बेचिएर पनि उसको जीवनमा एउटा व्यभिचार, मतलब यौन सम्बन्धको कुरा आयो। त्यसको बादमा फेरि ऊ जेलमा पनि परिएको कुरा छ। त्यसको बादमा चाहिँ ऊ एउटा राजगद्दीको अधिकारी बनिएको कुरा हामी पाउँछौँ। प्रिय, तपाईँ र मलाई यो कुरो थाहा होस्, एउटा जवान केटाको जीवनमा यस्तो खालको परिस्थिति आउँदैछ। अनि त्यो परिस्थिति चाहिँ कसरी आउँदैछ? त्यो परिस्थिति चाहिँ यस कारणले आउँदैछ कि ऊ चाहिँ उसले चाहिँ परमेश्वरले चाहिँ उसलाई चाहिँ के दिएको थियो? उसलाई सपना दिएको थियो। उसलाई चाहिँ आउँदो भविष्यको सपना, आउँदो भविष्यको बारेमा उसलाई बताइराखेको थियो। परमेश्वरले उसलाई चाहिँ कुन उचाइमा राख्नुहुनेछ यो कुरो उसलाई बताउँदै हुनुहुन्थ्यो। र हाम्रो बीचमा अति नै आदरणीय, मलाई अति माया गर्ने, आफ्नो छोरा जस्तै सम्झिने हाम्रो आदरणीय रेभरेन्ड मोहन यरीज्यूलाई पनि म स्वागत गर्छु। परमेश्वरले तपाईँलाई पनि, तपाईँको परिवारलाई, तपाईँको मिनिस्ट्रीलाई आशिष दिनुहुन्छ। र आज मैले यहाँहरूको बिचमा भनिराखेको थियो कि हाम्रो परिस्थितिमा परमेश्वरलाई हामीले कसरी धन्यवाद दिने। तपाईँ र मैले उत्पत्तिको पुस्तकलाई हामीले हेरिराखेका छौँ, हामी सुनिराखेका व्यक्तिहरू हौँ, हामीले पढिराखेका हौँ। एउटा 17 वर्षको एउटा केटाको जीवनमा यस्तो खालको एउटा परिस्थिति आउँदैछ अनि यो परिस्थितिले उसलाई चाहिँ कहाँ लाँदैछ भनेदेखिलाई चाहिँ उचाइमा लाँदैछ, होचाइमा होइन। थिचोमिचोमा पर्दै गर्दाखेरि पनि उसलाई चाहिँ थाङ्गिनेमा होइन, तर उसलाई चाहिँ एउटा शेरमा पुर्याउँदैछ। अनि जब परमेश्वर, यहाँ बाइबलमा हामी पाउँछौँ, परमेश्वर उनीसँग हुनुहुन्थ्यो भन्ने कुरो हामी यहाँनिर पाउँछौँ। प्रिय मित्र, तपाईँ र मैले यो कुरोलाई जान्नुपर्छ कि परिस्थितिमा तपाईँ र मैले कसरी परमेश्वरलाई धन्यवाद दिने त। अनि जब युसुफको बारेमा तपाईँ र मैले पढ्छौँ, म तपाईँलाई केही खण्डहरू म पढ्न चाहन्छु। उत्पत्तिको पुस्तक 37:3 म पढ्न चाहन्छु। यहाँनिर यसो लेखिएको छ, पहिला म 1 देखि नै पढ्न चाहन्छु। याकुब आफ्ना बाबुले बासोबास गरेको कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो। युसुफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खबर व्यवहारहरूको कुरा आफ्ना बाबु कहाँ ल्याए। आफ्नो बुढेसकालका छोरा भएकोले इजरायलले अरू छोराहरूलाई भन्दा युसुफलाई बढी माया गर्थे र तिनले युसुफको निम्ति राम्रा बुर्खाहरू भएको एउटा लामो लामो लबेदा बनाइदिए। तर तिनका बाबुले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखि तिनका दाजुभाइहरूले तिनीसित दुश्मनी राखेर तिनीसँग राम्ररी बोल्न थिएन भनेर यहाँनिर भनेको छ। हेर्नुहोस् त, आफ्नै एउटै घरको दाजुभाइ, एउटै परिवारको, एउटै बाउको सन्तानमा उनी चाहिँ एउटा कान्छो भाइ भएको हुनाले गर्दाखेरि अनि बाबाको चाहिँ बुढेसकालको एउटा कान्छो छोरो भएको हुनाले गर्दा बाबाले उसलाई अति नै प्यारो माया गर्थ्यो। मेरो प्रिय हो, हामी पनि घरमा कसैको धेरै दाजुभाइहरू हुन्छ, परिवारमा मण्डलीमा पनि एउटा दाजुभाइको नाता रिस्ताहरू हुँदछ। अनि हामीले आफूभन्दा सानो भाइलाई हामीले कसरी कुन प्रकारले हेरिराखेका छौँ, कसरी उसलाई हामीले मान सम्मान गरिराखेका छौँ। अनि यहाँ चाहिँ उसँग चाहिँ के गरिराखेको छ भनेदेखिलाई चाहिँ यहाँनिर चाहिँ उसँग चाहिँ दुश्मनी मोडेका कुराहरू हामी यहाँनिर देखिराखेका छौँ, दुश्मनी गरेको कुराहरू हामी देखिराखेका छौँ। हेर्नुहोस् त, अनि जब उसले सपना देख्दछ अनि सपनाको बारेमा बताउँदछ, अनि सपनाको बारेमा बताउँदाखेरि उसलाई त मार्नसम्म उनीहरूले षड्यन्त्र रचेका कुराहरू हामी थाहा पाउँदछौँ। एक दिन उसको बाबाले, एक दिन उसको दाजुभाइहरू सबैजना बगाल लिएर चराउन जाँदछ। अनि चराउन जाँदाखेरि सकेममा भेडा बाख्रा चराउन जाँदछ। अनि त्यो बेलामा चाहिँ आफ्नो त्यो कान्छो छोरालाई चाहिँ उसले भन्दछ, मेरो छोरा, हे मेरो कान्छो छोरा, तिम्रो दाजुभाइहरू चाहिँ बगाल चराउनु गएको छ, तिमी चाहिँ उनीहरूसँग उनीहरूलाई खबर लिएर आऊ भनेर खबर लिनको लागि छोरालाई पठाउँदछ। अनि म तपाईँको लागि एउटा पदमा पढिदिन चाहन्छु, त्यो चाहिँ 37:12लाई म पढिदिन चाहन्छु। एकपल्ट तिनका दाजुभाइहरू आफ्ना बाबुका बगालहरू सकेममा चराउन गएका थिए, तर र इजरायलले युसुफलाई भने, तेरा दाजुभाइहरू सकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउने छु। अनि युसुफले भने, म तयार छु। युसुफले आफ्नो बाबालाई इन्कार गरेन। अनि ऊ 17 वर्षको एउटा केटा, जवान केटा, अनि उसले आफ्नो दाजुभाइहरूलाई है, कति मायाले उसले ए मेरो दाजुभाइहरूबाट म एकदमै माया पाउनेछु भन्ने हितमा ऊ गएको। अनि अब सोच्नुहोस् त, एउटा भनाइ यस्तो छ, अनि के अरे त्यहाँनिर पुग्नुको लागि तपाईँको यसो भनेको छ, सकेममा जानको लागि चाहिँ 45 आफ्नो त्यो ठाउँबाट त्यो ठाउँमा पुग्नुको लागि 45 मेल थियो भनेर पनि कसै कसैको भनाइ हामीले सुनेका छौँ। मेल भन्ने अब कति किलोमिटर हो, अब त्यतातिर नजाउँ, मलाई पनि त्यति साह्रो यो थाहा भएन। तरै पनि यहाँनिर के लेखेको छ म तपाईँलाई पढिदिन्छु, पढेरै सुनाउने छु। कहाँनिर भन्दाखेरि चाहिँ 14लाई म पढेर सुनाउने छु। इजरायलले तिनलाई भने, गएर हेर, तेरा दाजुभाइ र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्, अनि म कहाँ समाचारले। तब इजरायलले तिनलाई हेब्रोनको बेसीबाट सेकेममा पठाए। हेब्रोनदेखि उसलाई सेकेममा पठाए। हेर्नुहोस् त, अब त्यो दाजुभाइ, उनीहरूको जो दाजुहरू थियो, उनीहरूको दाजुको लागि अब केही खानेकुरोहरू, खाजा भुजाहरू त अब लिएर गयो होला है, चियाहरू। अब हामी पनि गाउँघरमा बस्तीमा बस्ने मान्छे, जब हामी गाईगोरु हामी चराउन जान्छौँ, बाख्राहरू चराउन जान्छौँ, घाँस दाउरा गर्न जान्छौँ, यसो चियाहरू, नुन लगाएको चिया भए या त दुध लगाएको चिया, चिनी लगाएको चिया भए पनि केही खाजा भुजाहरू, मकै झकैहरू भुटभाट गरेर भए पनि के कस्तो प्रकारले खाजाखुजाहरू कतिजनाले बोक्छ नि अघि। अनि उसले पनि आफ्ना दाजुका लागि खाजा भुजाहरू केही कुरोहरू बोक्यो होला। त्यो बेलामा अब सुविधा थिएन, ऊ हिँडेर जानुपर्ने, अनि उसले नाम्लोमा बोकेर उनी गयो होला। अनि जाँदै गर्दाखेरि जाँदै गर्दाखेरि उनी त्यत्रो कसै भनाइ छ कि त्यहाँदेखिको लिएर चाहिँ हेब्रोनदेखिको लिएर सकेमसम्म पुग्नका लागि चाहिँ 45 माइल थियो भनेर भन्छ। त्यत्रो लामो बाटोलाई उसले यात्रा गरेर हिँडेर उनी गएको छ। अनि जब उनी त्यहाँनिर पुग्दछ, अनि पुगेपछि चाहिँ उनले आफ्नो दाजुभाइहरूलाई त्यहाँनिर भेट्दैन। प्रिय, आज त्यहाँनिर उसले आफ्नो दाजुभाइहरूलाई भेट्दैन। अनि उसले चाहिँ त्यहाँनिर आफ्नो दाजुभाइहरूलाई नभेट्दाखेरि चाहिँ त्यहाँनिर एउटा व्यक्तिलाई चाहिँ भेट्दछ। अनि त्यो व्यक्तिले के भन्छ, 16ले भन्छ, तिनले भने, म मेरा दाजुभाइहरूलाई खोज्दैछु, दया गरी मलाई भन्नुहोस् उनीहरू बगाल कहाँ चराउँदैछ। त्यस मानिसले भन्यो, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिएँ। अब हेर्नुहोस् त, सकेमबाट अब फेरि दोतान पुग्नु पर्ने है। त्यो व्यक्ति त्यहाँनिर खोजिरह्यो होला, युसुफले मेरो दाजुहरू कहाँ छ, चिच्चाइ चिच्चाइ भन्यो होला, दाजु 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 भनेर सबैलाई बोलायो होला, नाम काडी काडी भन्यो होला। तर त्यहाँनिर दाजुहरू भए पो त उनीहरूले सुन्नेछ। तर त्यसो गर्दै गर्दा उनले त्यहाँनिर घुम्यो होला बिचरा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा घुम्यो होला ऊ। तर त्यहाँनिर आफ्नो दाजुभाइहरूलाई नभेटाउँदाखेरि ऊ हुनसक्छ निराश पनि भयो होला। हुनसक्छ बिचरा म एक्लै यस्तो यो मरुभूमिमा, घोर अन्धकारमा, यो मरुभूमिमा जङ्गलमा म कहाँनिर भड्किरहेको छु, कहाँ छ होला मेरो दाजुहरू, कतै म गलत त आएन, मेरो बाबाले त मलाई यहीँ पठाएको हो, म त ठिकै ठाउँमा आएको छु, तर यहाँ त मेरो दाजुभाइहरू छैनन् त, अब म के गर्ने, कहाँ जाने भन्दै गर्दाखेरि ऊ उदासमा बसिराखेको थियो होला, उदास भयो होला ऊ। तर त्यहाँनिर एउटा व्यक्ति भेट्दछ अनि एक त व्यक्तिले उसलाई भन्दछ कि उनीहरू चाहिँ दोतानतिर पो जान्छु भनिकन उनीहरूले कुरा गर्दै गरेको मैले सुनेको थियो भनेर भन्दैछ। हुनसक्छ त्यो व्यक्ति त्यहाँनिर, त्यो व्यक्ति पनि त्यहाँ केही चराउनु भनेर आएको थियो होला, उसको बगालहरू चराउनु भनेर आएको थियो होला। अब त्यहाँबाट फेरि ऊ दोतानमा पुग्नुपर्ने, त्यत्रो भारी बोकेर उनी दोतानतिर पुग्दछ प्रिय हो। अनि ऊ दोतानतिर पुग्दै गर्दाखेरि चाहिँ उसले के भन्दछ, परैबाट उसको दाजुभाइहरूले उसलाई देख्दछ, परैबाट उसको दाजुभाइहरूले उसलाई देख्दैछ। अनि उसलाई देख्दै गर्दाखेरि उसलाई चाहिँ के गर्नेछ, मार्ने प्लानिङ गरेको छ प्रिय हो। हामी 37को 24लाई म तपाईँहरूको बिचमा म पढ्नेछु। यहाँनिर के पढ्नेछु भनेर 24, 23बाटै, यसैले जब युसुफ आफ्नो दाजुभाइहरू कहाँ आइपुगे तब तिनले ल्याएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर राखे। अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्टोमा फालिदियो। त्यो पानी नभएको गुफा खाल्टो थियो भनेर भन्दैछ। जब युसुफ उनीहरू कहाँ पुग्यो अनि उनीहरू कहाँ पुग्दै गर्दाखेरि चाहिँ आफ्नै दाजुभाइहरूले चाहिँ उसलाई चाहिँ के गर्दैछ, मार्ने षड्यन्त्र रच्दैछ। हेर्नुहोस् त, त्यति बेला उसले के भन्यो होला, के चिच्याएन होला, दाजु मलाई छोडिदिनुहोस्, मलाई त्यसो नगर्नुहोस्, म पनि त तपाईँको भाइ हो, म पनि तपाईँको एउटै बाउको एउटै आमाको एउटा सन्तान हो हामी, तपाईँले हामीलाई किन यस्तो गर्नुभएको, मलाई किन यसरी उयो गर्नुभएको, तपाईँले मैले के बिगारिदिएको छु तपाईँको भनेर कतिचोटि उसले चिच्चायो होला, भन्यो होला, तर कसैले पनि सुनिदिएन। मेरो प्रिय, यो कुरोबाट मैले तपाईँलाई के भन्न चाहन्छु, आज युसुफ चाहिँ त्यो व्यक्ति हो जो चाहिँ परिस्थितिमा पनि परमेश्वरको आवाज सुन्ने व्यक्ति, परमेश्वरलाई धन्यवाद दिने व्यक्ति। म तपाईँलाई एउटा पद म पढ्न चाहन्छु, भजन सङ्ग्रहको पुस्तक त्यसको 101 को भजन सङ्ग्रह त्यसको 101 को 6 पदलाई म यहाँहरूको बिचमा म पढ्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 101 को 6 पदलाई यहाँहरूको बिचमा म पढ्न चाहन्छु। भजन सङ्ग्रह 101 को 6 पदले यसरी भन्दछ, के भन्छ भने, मेरो कृपा दृष्टि है देशका विश्वास योग्य जनहरूमाथि रहनेछ। हेर्नुहोस् त, मेरो कृपा दृष्टि देशका विश्वास योग्य जनहरूमाथि रहनेछ, ताकि तिनीहरू मसित वास गरून्। त्यो जो निर्दोष मार्गमा हिँड्दछन् त्यसले मेरो सेवा गर्नेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर के भन्दैछ, उसले चाहिँ उसको परमेश्वरको कृपा दृष्टि चाहिँ परमेश्वरलाई विश्वास गर्ने योग्यको मानिसमाथि रहँदछ। आज युसुफले पनि परमेश्वरमाथि चाहिँ विश्वास गरेको थियो। आज युसुफको जीवन पनि परमेश्वरमाथि निर्भर थियो। आज युसुफको जीवन पनि परमेश्वरमा धन्यवादी थियो। आज युसुफको जीवन पनि परमेश्वरको दृष्टिमा थियो। आज युसुफको जीवन पनि परमेश्वरको हातमा थियो प्रिय हो। अनि ऊ एउटा यस्तो गहिरो खाल्टामा हाल्दा पनि उनी मरेको छैन। नमर्दाखेरि के भएको छ प्रिय हो? अनि उसलाई चाहिँ के गरेको छ, आफ्नो दाजुभाइहरूले चाहिँ बेच्ने षड्यन्त्रहरू पनि रचेको छ। बेच्ने षड्यन्त्रहरू रचेको छ। मेरो प्रिय हो, उसलाई बेच्ने षड्यन्त्र रचेको छ। अनि म तपाईँहरूको बिचमा यो पदलाई पनि म अलिकति पढ्न चाहन्छु। यहाँ के लेखेको छ भनेदेखिलाई, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। के बुझ्नुभयो तपाईँले? हेर्नुहोस्, युसुफको जीवनमा जस्तै खालको परिस्थिति आउँदा पनि युसुफले परमेश्वरलाई कम्प्लेन गरेको छैन। युसुफले कम्प्लेन गरेको छैन परमेश्वरलाई। परमेश्वर, तपाईँले मलाई सपना देखाएर गल्ती गर्नुभयो, तपाईँले मलाई सपना देखाएर के मलाई मार्नु खोजेको हो? मैले अस्तिको हप्ता भन्दै थियो कि मोसालाई इजरायलीहरूले भने कि मिश्रमा हाम्रो लागि चिहान थिएन र तपाईँले हामीलाई यो मरुभूमिमा, यो लाल समुद्रमा तपाईँले हामीलाई यहाँनिर मार्नु ल्याउनु भएको हो भनेर त्यहाँनिर उनीहरूले गन गन गरेका कुरा थियो। तर यहाँनिर चाहिँ युसुफले परमेश्वरसँग गन गन गरेको छैन। येशू परमेश्वर युसुफसँग हुनुहुन्थ्यो भन्ने कुरो वचनले स्पष्ट गरिदिएको छ। प्रिय मित्र हो, आज तपाईँ र मैले पनि जब परमेश्वरलाई हाम्रो परिस्थितिमा पनि धन्यवाद दिन्छौँ भनेदेखिलाई चाहिँ भजन सङ्ग्रह 101 को 6 पदले अनुसार उसले चाहिँ विश्वास योग्यमाथि चाहिँ आफ्नो निगाह लगाउनुहुन्छ। हो, परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। किनभनेदेखि चाहिँ हामी चाहिँ हाम्रो हरेक परिस्थितिमा चाहिँ धन्यवादी हुनुपर्छ। यही नै यीशु ख्रीष्टमा परमेश्वरको चाहिँ इच्छा हो भनेर चाहिँ हो थेसलोनिकीको पुस्तकले चाहिँ 5:18 भने अनुसार आज तपाईँ र म पनि हाम्रो आउने परिस्थितिमा पनि धन्यवादी हुनुपर्छ प्रिय मित्र हो। अनि तपाईँ र मैले पनि यो कुरोलाई बुझ्नुपर्छ। हालेलुया, हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। एउटा 17 वर्षको केटा, तपाईँ र मैले, हामी 17 वर्षको उमेरमा त कस्तो थियौँ होला, पाक पाक्रा पुक पुक दिन्थ्यो होला। ए तैँले मलाई यसो गर्ने, तैँले मलाई उसो गर्ने, ढुङ्गा टिपेर हिर्काउँथ्यो होला, पर्खिस तँलाई भन्थ्यो होला, थुप्रो किसिमको। तर युसुफले आफ्नो दाजुभाइहरूलाई यति मात्रै भन्यो होला, दाजु म पनि त तपाईँ केही बाबाको छोरा हो त हौ, म पनि त्यही बाबाको छोरा हो, मसँग किन यस्तो अत्याचार गर्नु हुँदैछ तपाईँले? कति रुयो होला अघि, एउटा सम्झना नि, कति रुयो होला त्यो 17 वर्षको केटाको जीवनमा त्यस्तो खालको परिस्थिति आउँदाखेरि कति रुयो होला अघि, रुयो होला नि बिचरा, रुएन र रुयो होला, ऊ पनि त मान्छे हो, रुन्छ नि आफ्नो दाजुभाइहरूले त्यस्तो गर्दाखेरि। अघि परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ अनि म, हाम्रो जीवन मण्डलीमा कस्तो छ त प्रिय हो? हाम्रो जीवन कहाँ छ त? हामीले कस्तो खालको जीवन जिरहेका छौँ प्रिय हो? हामी धन्यवादीको जीवन जिरहेका छौँ। आज मण्डलीमा हामीले एकअर्काको विरोध गर्ने जीवन जिरहेका छौँ। त्यो दाजुभाइहरूले युसुफको विरोध गर्यो, सपना देख्यो भनेर युसुफको विरोध गर्यो, सपनाको बारेमा भन्यो भनेर युसुफलाई विरोध गर्यो। अनि आज तपाईँ र मेरो जीवनमा पनि यस्तो खालको समस्या आउँछ, त्यो बेलामा तपाईँले परमेश्वरलाई कसरी धन्यवाद दिने? हाम्रो जीवनमा धेरै खालको परिस्थिति आउँछ। आज तपाईँलाई घरबाट निकालिदिने परिस्थिति आउँछ। यीशुलाई विश्वास गरे भनेर घरबाट निकालिदिन्छ होला। तपाईँको जीवनमा धेरै प्रकारको परिस्थिति आउँछ होला। केही ब्याङ्कको काम बनिएको छैन होला, पोस्ट अफिसको काम बनिएको छैन होला, नोकरी पाएको छैन होला, स्कुलमा फिस पैसा दिनुपर्छ होला नानीहरूको भनेर थुप्रो किसिमको परिस्थितिमा तपाईँ झेलिरहनु भएको होला। के गर्नु होला, कसो गर्नु होला भन्ने कुरालाई तपाईँले सोच्दै हुनुहुन्छ होला। तर म यति भन्छु, यस्तो परिस्थितिमा तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्। धन्यवादको बलिदान हुनुहोस्। तपाईँले धन्यवादको बलिदान चढाउनुहोस् तपाईँले। अनि यहाँनिर लेखेको छ, के लेखेको छ म पढिदिन चाहन्छु। 39:2 लेखेको छ, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। अगाडि लेखेको छ, र त्यहाँ तिनको उन्नति भयो। हेर्नुहोस् त, परमप्रभु चाहिँ युसुफको साथमा हुनुहुन्थ्यो अनि युसुफको चाहिँ मिश्रमा चाहिँ के भयो? उन्नति भएको कुराहरू हामी थाहा पाउँदछौँ प्रियो, उन्नति भएको कुराहरू हामी थाहा पाउँदछौँ। अब म तपाईँलाई हितोपदेशको पुस्तक 20 अध्यायको त्यसको 20 म तपाईँलाई त्यसको पनि 6 नै म पढेर म तपाईँलाई सुनाउन चाहन्छु। हितोपदेशको पुस्तक 6लाई, हितोपदेश 20:6 म पढिदिन चाहन्छु। धेरै मानिसहरू आफूमा अचुक प्रेम भएको दाबी गर्दछ, तर विश्वसनीय मानिस कहाँ पाउन सकिएला? हेर्नुहोस् त, धेरै मानिसहरू आफूमा अचुक प्रेम भएको दाबी गर्दछ। के अचुक प्रेम भनेको चाहिँ म मात्रै, म मात्रै है, म मात्रै, मैले धेरै प्रेम गर्छु नि, म धेरै माया गर्छु नि म भन्ने कुराहरूको दाबी गर्छ होला। तर परमेश्वरले के भन्छ? परमेश्वरले भन्नुहुन्छ, मेरो कृपा दृष्टि देशका विश्वास योग्य जनहरूमाथि रहनेछ। रहनेछ, रहेको छ होइन, रहनेछ विश्वास योग्य माथि। आज तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो धन्यवादको विश्वास चाहिँ कस्तो छ त? परिस्थितिमा पनि तपाईँ र मेरो विश्वास परमेश्वरप्रति कस्तो छ? तपाईँ र मेरो पनि परिस्थितिमाथि धन्यवाद कस्तो छ त? प्रियो, आज तपाईँ र मैले यो कुरोलाई जान्नुपर्छ। अनि यहाँनिर यो घटनाहरूलाई जब तपाईँले पढ्नुहुन्छ, अनि यो घटना तपाईँ र मेरो जीवनमा धेरै आउँदछ। प्रियो, म तपाईँलाई के भन्न चाहन्छु, आज तपाईँ र मैले चाहिँ यो कुरोलाई बुझ्नुपर्छ। अनि युसुफको जीवनमा त्यहाँ चाहिँ के भएको छ, म तपाईँलाई पढेर म सुनाउन चाहन्छु। युसुफको जीवनमा के भएको छ भनेदेखिलाई चाहिँ युसुफको जीवनमा चाहिँ त्यो ठाउँमा चाहिँ ठुलो सुधार आएका कुराहरू हामी थाहा पाउँदछौँ। ठुलो भन्दा पनि ठुलो सुधार आएको कुराहरू हामी थाहा पाउँदछौँ। त्यहाँनिर के भएको छ म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर चाहिँ म पढ्न चाहन्छु। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै कामका परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह युसुफमाथि रह्यो। युसुफले उनको सेवा सूचित गर्यो। उनले तिनलाई आफ्नो घरको मुख्य कारीदार तुल्याउनु भयो। उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। उनले तिनलाई आफ्नो घरको आफूसँग भएका सबै कुराको मुख्य कारीदार तुल्याउनु भयो। समयदेखि परमप्रभुले युसुफको खातिर त्यस मिश्रको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न खेत र सबै कुरामाथि थियो। यसैले आफूसँग भएका सबै उनले युसुफको जिम्मामा छोडिदिनु भयो। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राखी दिन्थे। युसुफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिकी पत्नीले युसुफमाथि नजर लगाएर भनिन्, मसँग सुत। हेर्नुहोस् त, उसलाई त्यो ठाउँमा भएको हुनाले परमप्रभुले त्यो घरमा उन्नति गरे। अनि त्यसको बादमा फेरि मैले अघि नै भने उसको जीवनमा व्यभिचारका कुरा पनि आउने, उसलाई पापमा गिराउने, अनि ऊ चाहिँ त्यो ठाउँबाट भागेको कुराहरू पनि हामी यहाँनिर पाउँछौँ। लामो स्टोरी छ, म तपाईँलाई छोटो भन्न चाहन्छु। त्यो ठाउँमा ऊ आफ्नो शरीरको सम्पूर्ण वस्त्र छोडेर ऊ भाग्दछ, नाङ्गो ऊ भाग्दछ। प्रिय हो, एउटा जवान ठिटोको जीवनमा यस्तो खालको परिस्थिति आउँदछ। अनि तपाईँ र मेरो जीवनमा पनि यस्तो खालको परिस्थिति आउन सक्छ प्रिय मित्र। र तपाईँ र म चाहिँ यस्तो बेलामा चाहिँ एकदमै के हुनु पर्यो भनेदेखिलाई चाहिँ एकदमै हामी चाहिँ सचेत रहनु पर्यो। म तपाईँलाई एउटा पद फेरि पनि पढिदिन चाहन्छु। म त्यो पद चाहिँ के हो भनेदेखिलाई उत्पत्ति 41को 41 पदलाई म पढिदिन चाहन्छु। यहाँ के लेखेको छ? अनि फारोले युसुफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फिरोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर युसुफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फरोले आफ्नो दोस्रो प्रशंसका झैँ रथमा सवारी गराए। मानिसहरू तिनको अघि अघि घोडा टेकेर झुक्ने भनी कराउँदै हिँडे। यसरी फरोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फरोले फेरि पनि युसुफलाई भने, म फरो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। फरोले युसुफको नाउँ सपन पाउने राखे र उहाँले तिनलाई ओनका पहरी पोतिफरकी छोरी, म यति अगाडि नजाउँ है। यहाँ 44ले भने, फरोले फेरि पनि युसुफलाई भने, म फरो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। आमेन। हेर्नुहोस् त, उसलाई कुन उचाइमा राखेछ त, कुन उयसमा राखेछ त। अनि म लास्टमा फेरि एउटा पद पढेर फेरि आज केही कुरोलाई म तपाईँहरूको बिचमा बताउन चाहन्छु। एउटा पद जुन चाहिँ दाजुभाइहरूले चाहिँ युसुफलाई मार्ने प्लानिङ गरेको थियो, अनि युसुफलाई चाहिँ परमेश्वरले हरेक परिस्थितिमा चाहिँ कहाँ उचाइमा लानुभयो। अनि अब दाजुभाइहरूको मनको कुरा सुन्नुहोस्। दाजुभाइहरूले मनमा के सोचेको रहेछ, दाजुभाइको मनको कुरा यहाँनिर म बताउँदैछु। 42को 21मा म पढ्न चाहन्छु तपाईँहरूको लागि। 42को 21 यहाँ लेखेको छ, अनि उनीहरू एक्लै एक अर्कालाई भने, साँच्ची नै हाम्रो भाइको विषयमा हामी दोषी छौँ, किनकि त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मनको व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौँ। यसकारण यो सङ्कट हामीमाथि पर्न आएको हो। हालेलुया भन्नु मिल्छ कि मिल्दैन? हेर्नुहोस्, उसको दाजुभाइहरूले उसलाई ऊ व्याकुल भनेर भनेको छ। ऊ व्याकुल भएको थियो। ऊ त्यति बेला उसले बिन्ती गरिराखेको थियो होला, दाजु मलाई नगर्नुहोस् त्यस्तो, म त भाइ हो तपाईँको, म आफ्नै भाइ हो, एउटै बाबाबाट जन्मिएको हामी दाजुभाइहरू हौँ, तपाईँले किन हामीलाई यस्तो गरेको, मलाई किन यस्तरी गरेको? उसलाई बेचेको छ, 20वटा सिक्कामा बेचेको छ, इस्माइलीहरूको हातमा बेचियो। त्यहाँबाट फेरि उसले पोतिफरको हातमा बेचेका कुराहरू हामी थाहा पाउँदछौँ, एउटा कप्तानको हातमा बेचेका कुराहरू हामी थाहा पाउँदछौँ। मेरो प्रिय, तपाईँ अनि म आज जस्तै परिस्थितिमा पनि परमेश्वरको लागि कसरी हामी धन्यवादी छौँ, परमेश्वरको अगाडि कसरी हामी धन्यवादी छौँ त? प्रियो, यो कुरोलाई तपाईँ र मैले बुझ्नुपर्छ। अनि तपाईँ र मेरो जीवनमा पनि थुप्रो प्रकारको यस्तो परिस्थितिहरू आउँदछ, धेरै प्रकारको परिस्थितिहरू आउँदछ। म तपाईँको लागि भजन सङ्ग्रहको पुस्तक म 50लाई पढेर फेरि आजको यो वचनलाई हामी यहीँसम्म राख्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 50:23लाई म यहाँहरूको बिचमा पढिदिन चाहन्छु। 50:23 यहाँ के लेखेको छ भनेदेखिलाई भजन सङ्ग्रहको पुस्तक 50 अनि त्यसको 23मा, धन्यवाद बलिदान चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउने छु। आमेन। उसले धन्यवाद, धन्यवाद परमेश्वर तपाईँलाई धन्यवाद, परमेश्वर तपाईँलाई धन्यवाद। उसले परमेश्वरसँग कहिले पनि त्यो आफ्नो त्यो प्रकारको उसलाई विरोधको कुराहरू गरेको छैन। परमेश्वर प्रभु तपाईँले मलाई किन सपना देखायो? आज यो सपनाको कारणले गर्दा मलाई खाल्टोमा हाल्यो, यो सपनाको कारणले गर्दा मलाई बेचियो, यो सपनाको कारणले गर्दा आज म अन्तै देशमा बेचिएको छु, आफ्नो दाजुभाइ आफ्नो बुबाहरूदेखि म टाढिएको छु, यो सपनाको कारणले गर्दा आज म बेचिएको छु, यो सपनाको कारणले गर्दा आज म पापमा मलाई उयो भइराखेको छ, आज यो सपनाको कारणले गर्दा म जेलमा परिराखेको छु, आज यो सपनाको कारणले गर्दा, आज म यो सपनाको कारणले गर्दा तपाईँले मलाई चाहिँ उच्च स्थानमा राख्नु भएको छ। हालेलुया। यो सपनाको कारणले गर्दा म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। धन्यवाद बलिदान चढाउनेले नै मेरो महिमालाई देख्नेछ। यो सपनाको कारणले गर्दा ओ तपाईँको महिमालाई मैले देखेँ, यो सपनाको कारणले गर्दा म मृत्युबाट बाँचेँ, यो सपनाको कारणले गर्दा मिश्र देशमा म अधिकारी भएँ, यो सपनाको कारणले गर्दा हे परमेश्वर तपाईँलाई धन्यवादको बलिदान म चढाउँदछु। आज तपाईँ र मेरो परिस्थितिमा हामीले कसरी धन्यवाद चढाउँदैछौँ प्रियो? कसरी धन्यवाद चढाउँदछौँ? तपाईँ र मेरो परिस्थितिमा तपाईँ र मैले कसरी धन्यवाद चढाउँदछौँ? आज परमेश्वरको वचन सुन्नुहुने परमेश्वरका प्रिय लोक, यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भनेदेखिलाई परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ, तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। यो कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ अनि परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक त्यसको 37:5 पदमा के लेखेको छ भनेदेखिलाई चाहिँ है, भजन सङ्ग्रह 37 अध्यायको त्यसको 5 पदमा के लेखेको छ भनेदेखिलाई चाहिँ आफ्नो मार्ग परमप्रभुलाई सुम्प, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख। कोमा भरोसा राख्नु? परमप्रभुमा मार्ग। जब युसुफ यात्रा थियो, युसुफ आफ्नो दाजुभाइ कहाँ गएको थियो, युसुफ जब बेचिएको थियो, युसुफलाई जब बेचिएको थियो, युसुफलाई जब जेलखानामा हालेको थियो, युसुफलाई जब व्यभिचारको त्यहाँनिर के आएको थियो गिफ्ट, व्यभिचारको विषयमा अब उसलाई एकदमै के आयो त्यहाँनिर? एलाउन्स आयो है, एकदमै अफर, व्यभिचार गर्नको लागि अफर आयो। तर युसुफले चाहिँ सबै कुरो के गरेको छ यहाँनिर? के गरेको छ? परम प्रभुमा है, आफ्नो मार्ग परम प्रभुलाई सुम्प। युसुफले आफ्नो मार्ग चाहिँ परम प्रभुलाई सुम्पिएको थियो अनि उहाँमा नै भरोसा राख। युसुफले चाहिँ परमेश्वरमा नै भरोसा राखेको थियो। अनि लेखेको छ, अनि उहाँले यो गर्नुहुनेछ भनेर लेखिदिएको छ। के गर्नुहुनेछ? उहाँ हाम्रो मार्गमा सहायता दिनुहुनेछ। उहाँ चाहिँ हाम्रो मार्गमा चाहिँ हुनुहुन्छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले जान्नुपर्छ। प्रियो, आज तपाईँले सुनेको वचनको अगाडि तपाईँ र मेरो आएको जीवनमा जुन चाहिँ परिस्थिति छ, तपाईँले यो कुरालाई कसरी ह्यान्डल गर्दै हुनुहुन्छ, कसरी हामीले धन्यवाद दिइराखेका छौँ। यो दिनहरूमा मेरो जीवनमा थुप्रो परिस्थिति छ प्रियो, म भन्दिनँ छैन। हामी परमेश्वरको वचन बोल्ने, हामी परमेश्वरको वचन बोल्नेको जीवनमा चाहिँ परिस्थिति हुँदैन होइन, हुन्छ। म सङ्घर्ष गरिराखेको छु, म सङ्घर्ष गरिराखेको छु परिस्थितिको, तर म प्रभुलाई धन्यवाद दिइरहेको छु। प्रभु, यस्तो परिस्थितिमा म तपाईँलाई धन्यवाद दिँदैछु। धन्यवाद प्रभु, मेरो विश्वास तपाईँदेखि मेरो विश्वास यताउता नभएको होस्। धन्यवाद, यो परिस्थितिसँग म चाहिँ उल्झिएर नबसेको होस्, यो परिस्थितिले मलाई चाहिँ तपाईँदेखि टाढो नबनाएको होस्। म प्रभुलाई धन्यवाद दिइराखेको छु। प्रभुलाई धन्यवाद दिनुपर्छ प्रभु कि हाम्रो जीवनमा चाहिँ यस्तो खालको परिस्थिति आउँदा म तपाईँलाई धन्यवाद दिन्छु। हामी भन्नु सक्नुपर्छ प्रियो, हामी भन्नु सक्नुपर्छ। तपाईँ र मैले चाहिँ आफ्नो परिस्थितिमा चाहिँ भन्नु सक्नुपर्छ। अनि परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिएको होस्। आजको सुनेको वचनको अगाडि प्रिय मित्र, परमेश्वर चाहिँ तपाईँ अनि मेरो पक्षमा हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित अनुग्रहकारी परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छौँ। आजको युसुफको जीवनबाट तपाईँ हामीसँग बोल्नुभएको छ। अनि युसुफले कहिले पनि तपाईँको अगाडि प्रभु शिकायत लिएर आएन प्रभु। अनि उसलाई निश्चयता यो कुरो थाहा थियो कि तपाईँ उहाँको पक्षमा हुनुहुन्छ, तपाईँ उहाँसँग हुनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा थियो प्रभु। अनि युसुफलाई पनि यो कुरो थाहा थियो। अनि युसुफले कहिले पनि तपाईँको अगाडि चाहिँ आएर प्रभु तपाईँले मलाई सपना देखाएको कारणले गर्दाखेरि मेरो जीवनमा यो खालको परिस्थिति आयो भनेर कहिले कम्प्लेन गरेन प्रभु। तर हे परमेश्वर, हाम्रो जीवनमा थुप्रो कम्प्लेन छ, तपाईँलाई भन्नको लागि थुप्रो कम्प्लेन छ प्रभु, थुप्रो हामीले तपाईँलाई आएर कम्प्लेन गर्छौँ। तर परमेश्वर, आज तपाईँले मिश्रमा प्रभु फरौले सबैको अगाडि एलाउन्स गर्यो कि मिश्र देशमा कुनै पनि जे कुरो पनि हुन्छ सिवाय तिम्रो अधिकार बाहेक अरू केही पनि कसैले पनि यहाँ अधिकार जताउन सक्दैन। तपाईँले मिश्रमा उसलाई एउटा प्रधान राष्ट्रपतिको रूपमा खडा गर्नुभयो प्रभु। आज तपाईँ र मैले हाम्रो जीवनमा प्रभु तपाईँले जब हामी यसरी तपाईँलाई धन्यवाद दिन्छौँ, निश्चय पनि तपाईँले हामीलाई हाम्रो देशमाथि तपाईँले हामीलाई एउटा अधिकारीको रूपमा खडा गर्नुहुन्छ। हामी हाम्रो परिस्थितिमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। आज जति पनि हामीसँग जोड्नु भएको थियो, प्रत्येकको घर परिवारमा मण्डलीमा तपाईँको आशिष रहोस् प्रभु। जतिजना प्रभु तपाईँलाई विश्वास नगर्ने तपाईँको आफन्त प्रभु, तपाईँको छोरा छोरीहरू छन् प्रभु, जतिले यो वचनलाई सुन्दछ, जतिले सेयर गर्छ अनि अरू कहाँ पनि पुग्छ, अरूले पनि सुन्छ, आफ्नो जीवनलाई जाँच्दछ, निहाल्दछ प्रभु, उनीहरूको जीवनमा पनि तपाईँले आशिष दिनुहोस् पनि प्रार्थना गर्छौँ। हाम्रो विश्वव्यापी मण्डलीको लागि हामी प्रार्थना गर्छौँ, रोगी बिमारीहरूको लागि प्रार्थना गर्छौँ। यो दिनहरूमा प्रभु मानिसहरू जुन प्रकारको यो कोरोना भाइरसले गर्दाखेरि मानिसको परिवारमा, जीवनमा, नानीहरूको पढाइ लेखाइमा थुप्रो प्रकारको हलचल मचियो प्रभु, भुइँचलो आएको जस्तो भयो प्रभु। तर तपाईँले सम्हाल्नु भयो यो 6-7 महिनामा प्रभु। यो परमेश्वर हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरसँग बिन्ती गर्छौँ कि तपाईँले अगाडि पनि सम्हाल्नु हुनेछ प्रभु। येशू जस्तो एउटा 17 वर्षको ठिटोले त्यो केटाले त प्रभु आफूले आफूलाई सम्हाले भनेपछि प्रभु आज तपाईँ अनि म हाम्रो जीवनमा प्रभु आएको सम्पूर्ण परिस्थितिमा चाहिँ तपाईँलाई हामी धन्यवादको बलिदान चढाउँछौँ प्रभु, धन्यवादको बलिदान चढाउँदछौँ। धन्यवाद परमेश्वर, दिनुभएको यो सुन्दर समयको लागि। सारा आदर र महिमा तपाईँ परमप्रभु परमेश्वरलाई दिँदै हामी माग्दछौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा सुनि पिता ग्रहण गर्नुहोस्। आमेन, आमेन, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दियोस्। जय मसीह, जय मसीह। फेरि हामी आउने हप्ता भेट्नेछौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्। जय मसीह।